हजुरहरूले गेम हेर्नुभयो होला नि होइन? गेममा हामीले जित्यौँ हार्यौँ आफ्नो ठाउँमा छ, सिक्दैछौँ, केही न केही उपलब्धि हासिल भइ नै हाल्छ। तर त्यही बिचमा गेमको दौरानमा विभिन्न किसिमको फ्रस्ट्रेसनहरू, अब गेम हारिन्छ कि जस्तो, अब गेम त अब पार्ट अफ the side भयो होइन, कहिलेकाहीँ टङ स्लिप हामीले 11मा पढेकै हो, मार्छु भन्ने शब्द बोल्न पुग्यो। त्यो अब सजीव वस्तु कुनै पनि कुरामा, जनावरमा किन नहोस्, मान्छेमा किन नहोस्, इभन कुनै पनि कुरालाई त्यो भन्नुको तात्पर्य चाहिँ गलत हुन्छ। तर मेरो तरिका चाहिँ कमेडी गरौँ है भने, तर कमेडीमा चाहिँ अलिकति कमेडी सिकिरहँदा त्यो प्रयासमा चाहिँ अलिकति होइन काहीँ गलत गरेको जस्तो फिल भइहाल्यो अचानक, अनि तुरन्त त्यसलाई हटाइहालेँ। मार्नुपर्छ ए जस्तो शब्दहरू, त्यो फ्रस्ट्रेसन मैले देखेँ कि त्यहाँ अलिकति नेगेटिभ एनर्जी। तर यो कुरा चाहिँ कुनै पनि पोलिटिकल व्यक्तिगत मान्छेहरूसँग अथवा कुनै मा कुर्सीमा बस्नुभएका कुनै राजनीतिकले चाहिँ यो मलाई नै प्रहार गरिले यो शब्द जस्तो चाहिँ नलिनु, किनकि मैले कसैलाई व्यक्तिगत रूपमा यसलाई आज सकाउनु पर्छ भन्ने हिसाब त्यो तरिकाले चाहिँ मेरो प्रेजेन्टेसनमा त्यस्तो आयो भने मेरो भनाइमा त्यो होइन। खास त्यो भनाइ चाहिँ मैले भन्न गलत गरेँ, अब त्यसको लागि त म मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू जतिले पनि एकअर्कालाई माया गर्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ र मलाई हेर्नुहुन्छ, अथवा मलाई नहेरे पनि फुटबल हेर्ने, क्रिकेट हेर्ने एवं नेपाली सबै दाजुभाइ दिदीबहिनीहरू, त्यो शब्दको लागि चाहिँ म माफी चाहन्छु। तर यो शब्द चाहिँ कुनै राजनीतिक पदमा बस्नुभएको व्यक्तिको लागि चाहिँ होइन।